समाहित भएर हिँड्दाखेरि हिजो पनि ठग भन्नुभयो त तपाईँहरूले।
होइन, सही सब मिल्नुपर्छ भन्ने हामी ठानेको थियो होइन।
हामी सकभर मिलेर जानुपर्छ, मिलेर जानुपर्छ,
अब मिल्दा चाहिँ फेरि भगवान हुने र फेरि नमिल्दा चाहिँ ठग हुने भन्ने त होइन होला नि त।
होइन, मिलेर जानुपर्छ।
भोलि राजनीतिक समीकरण होला, गठबन्धन गर्न सकिन्छ, विकल्पहरू छ त।
सुन्नुहोस् न, मिलेर जानुपर्छ। मैले हजुरलाई अघि नै भने मिलेर जानुपर्छ। विभिन्न मुद्दाहरू छन्, विभिन्न मुद्दाहरूमा चाहिँ एकता हुनुपर्छ भन्ने थियो नि त पार्टीको। उहाँहरू कुनै पनि कुरा नमान्ने, मेरो गोरुको 12 टक्का रासपाले गरेपछि अनि हामी उहाँहरूसँग मिलिरहनु पर्ने अवस्था किन मिल्नु पर्यो उहाँसँग? उहाँ त आफै आफै सहकारी ठग, उहाँको विभिन्न, उहाँको अमेरिकामा हेर्नुहुन्छ विभिन्न भनौँ न कतिजना उहाँको विभिन्न कारणहरू छन् त अमेरिकामा छन् सहरी विभिन्न सहकारी ठग छन्, विभिन्न कामहरू छन्। के उहाँले गरेको ठगी चाहिँ हामीले बोकिदिनु पर्ने?
सुन्नु न, तपाईँ राम्रो अर्को नराम्रो अथवा अर्को राम्रो तपाईँ नराम्रो भन्दा पनि यहाँ त तपाईँहरूको पदको लोलुपता भन्दा पनि जेनजी आन्दोलनमा त्यता केटाकेटीहरू मरे, त्यत्रो रगत बगाए, त्यो रगतको श्राप लाग्दैन? नयाँ वैकल्पिक मैले गर्छु भन्नेहरू एक भएर जाउन् भनेको हो नि त।
तपाईँलाई म एउटा क्वेसन, पत्रकार महोदय, म तपाईँलाई एउटा क्वेसन गरेँ।
अब तपाईँहरू नमिल्दै राख्नुहोस्
एउटा जुठो थालमा भात खान सक्दैन सबभन्दा पहिला, होइन, जुठो थालमा भात खान सक्दैन।
हो त्यो भने हिजो किन जानु त? हो
यदि हामी सोच्छौँ उहाँले जुठो थाललाई चाहिँ पखाल्नु भएको होला भन्ने लागेर हाम्रो केन्द्रीय कमिटीको नेताहरू मिलेर चाहिँ एउटा पार्टी एकता गर्ने र हामी तयारीमा थियौँ हाम्रो नेताहरू। तर भाँडो त अझै पनि सफा रहेनछ, फोहोरै रहेछ। तर त्यो फोहोर भाँडामा चाहिँ हामी एकता गर्न सक्दैनौँ, हामी मिल्न सक्दैनौँ, त्यो भाँडा हामी सँगै खान सक्दैनौँ भनेर नै हो। किनभने उहाँको विभिन्न कर्तुतहरू त तपाईँ पत्रकार महोदयलाई पनि थाहा छ नि, विभिन्न हो कि होइन? उहाँ भर्खर, अहिले भर्खर उहाँले सफाइ त पाएको छैन त, हो कि होइन? उहाँले राजनीति गर्दै गर्दा उहाँको पनि एथिक चाहियो नि त,
होइन, प्रष्ट बुझाइदिनु न जनतालाई। जनताले त के बुझ्यो भने भागभन्डै मिलेन, चाहे त्यो रासोपाले दिएन अथवा कुलमान घिसिङ उज्यालो नेपाल टिमलाई भने यस्तो पुगेन, कि त उताको दोष अथवा उताको दोष अथवा दुवैतर्फको दोष, त आखिरमा भागभन्डैमै अल्झियो भन्ने कुरा त प्रष्ट छ त, प्रष्ट भागभन्डाकै कुरा छ।
होइन? दोष भन्दा पनि म तपाईँलाई हामीले बुझेको र हाम्रो।